नमस्कार, म पत्रकार केशव जोशी। मेरो यो नयाँ अङ्कमा तपाईलाई फेरि स्वागत छ। हामी गौरवगाथा, बलिदान, शौर्य र आफ्नै वीरताले चिनिएका नेपाली। ग्रेटर नेपाल खुम्चिँदै पछि सानो नेपालका रूपमा परिणत भयो, अर्थात् हाम्रो भूभाग खुम्चियो। अहिले पुरानो भूभागको त कुरा छोडौँ, लिम्पियाधुरा, लिपुलेक र कालापानी, जसलाई हामीले हाम्रो हो भनिरहेका छौँ र त्यो हाम्रो भूमि पनि हो, तर त्यो भूमि अझै फिर्ता ल्याउन सकिएको छैन। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नक्सा जारी गर्यो, जसलाई चुच्चे नक्सा भनियो। त्यो नेपालको थियो। त्यो नक्सा जारी हुनु एउटा गौरव र एउटा सम्मानको काम थियो। नाकाबन्दीताका आफ्नो राष्ट्रवादी छवि बनाएका केपी शर्मा ओलीले नक्सा जारी गरेपछि ठुलै चर्चा परिचर्चा कमाए। सबै दलको सहमतिमा नक्सा जारी भयो, तर उनले आफ्नै पहलमा नक्सा जारी भएको बोलिरहे। तर नक्सा जारी भएको वर्षौं बित्न लाग्दा पनि कालापानी सहितको नेपाली भूभाग हाम्रो प्रयोगमा आउन सकेको छैन। भारतीय सेनाले कालापानी क्षेत्रमा आफ्नो क्याम्प खडा गरेको छ। भारत पाकिस्तानका बीचमा कश्मीरको त्यत्रो द्वन्द्व हुँदा उनीहरूको बीचमा जुन विवाद र युद्धको अवस्था छ, नेपाल त्यो अवस्थामा त छैन। तर आफ्नै भूभाग फिर्ता ल्याउन सरकारको कूटनीतिक पहल खोइ। आफ्नो सत्ता स्वार्थका लागि राजनीतिक दलहरूले कालापानीको नाम बेला बखत लिइरहन्छन्, तर दुई तिहाईको, झन्डै दुई तिहाई बहुमतको सरकार, यो देशका प्रमुख दुई ठुला पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेको बलियो सरकार, यो बलियो सरकारले कालापानी कहिले फिर्ता ल्याउँछ? आफूलाई राष्ट्रवादको उपमा दिएर नथाक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा कालापानी कहिले आउँछ? यसको जवाफ जनतालाई चाहिएको छ। भाषणमा होइन, व्यवहारमा कालापानी चाहिएको छ। कालापानीको माटोमा नेपाली नागरिकले टेक्न पाउँदैनन्, लिम्पियाधुरा लिपुलेकसम्म पुग्न पाउँदैनन्। अहिले भारतले मानसरोवर जाने बाटो पनि त्यही रुट हुँदै बनाएको छ। हामी मौन छौँ। नेपाल सरकारका प्रधानमन्त्री, अझ पावरफुल दुईटा पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले, के तपाईहरूलाई त्यो हिम्मत छ कालापानी र लिपुलेक फिर्ता ल्याउन सक्ने? होइन भने राष्ट्रवादको ढोङ्ग्रो कहिलेसम्म पिटिरहने? बेला भएको छ। नक्सा जारी भएको यत्रो समय भइसक्दा पनि माटो खोइ नागरिकले प्रश्न गरिरहेका छन्। यो स्वाभाविक प्रश्न पनि हो। कूटनीतिक मामिलाले मात्रै भारतसँगको सम्बन्धमा सुधार आउँदैन र हाम्रो माटो फिर्ता आउँदैन, लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता आउँदैन भने अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढक्याउन किन गाह्रो मानेको? किन हाम्रो माटो हामीले फिर्ता नपाउने? अन्तर्राष्ट्रिय समुदायसँग हामीले गुहार किन नमाग्ने? प्रमाणले, तथ्यले भन्छ लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको हो। कुनै समय त्यहाँ नेपाली पक्षले जनगणना समेत गरेको थियो। आज हाम्रो माटो, हाम्रो रगत र हाम्रो स्वाभिमानले आर्जेको हाम्रो भूमि हामीले प्रयोग गर्न पाइरहेका छैनौँ। भारतलाई प्रश्न गरौँ, तिमीलाई जति कस्मिर दुख्छ त्यति हामीलाई हाम्रो कालापानी दुख्छ। दुखिरहेको कालापानी, दुखिरहेको देश र दुखिरहेको माटो फिर्ता ल्याउन सरकारले पहल कहिले गर्छ? केपी ओलीले यदि यो माटो फिर्ता ल्याउन सक्ने हो भने उनको लोकप्रियता मात्र होइन, नेपालीको शिर उचो हुनेछ। तर छाँटकाट त्यस्तो देखिँदैन। कुनै पनि प्रधानमन्त्रीहरू भारत भ्रमणमा जान्छन्, अनेक कुरा गर्छन्, यो प्रसङ्ग उठाउँछन् पनि, तर चर्चाका लागि मात्रै त्यो प्रश्न हुन्छ। अब त प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेको वर्ष दिन पुग्नै लाग्दा पनि भारत सरकारले औपचारिक भ्रमणको निम्ता दिएको छैन। यसले पनि भारतले हामीलाई कुन तहसम्मको व्यवहार गर्छ भन्ने पुष्टि भएको छ। केपी शर्मा ओलीज्यू, अब नक्सा होइन, माटो चाहियो, माटो। तपाईँलाई आजको यो छोटो प्रस्तुति कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गरी पनि दिनुहोला। नमस्कार।